स्वर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं पसङ्गो मथुरा च वाणी देवातनातु जपरोपकारी। कुचिलवस्त्रं कटुका च वाणी नरकस्य चिह्न त्यो हो गलानी। कुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु वैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत मिलेको छ हामीलाई, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो, नमस्कार गुरु।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म अहिले त धोबीघाटदेखि हो।
अनि कसको लागि जान चाहनुभयो?
हजुर, मैले मेरो आफ्नै लागि हो गुरु।
ल, तपाईँको जन्ममिति भन्नुहोस् है। हामीले आवाज बुझ्न सकेका छैनौँ तपाईँको, अलि जोडले बोल्नुहोस्।
हजुर, मेरो आफ्नै लागि हो।
ल, तपाईँको जन्ममिति भन्नुहोस् ल।
जन्ममिति 2046 साल।
कति महिना कति गते?
2046 साल कार्तिक 1 गते मङ्गलबार।
कार्तिकको 1 गते 7को महिना 2046 साल। अनि समय भन्नुहोस्।
बिहान 9:45 बजे।
8:45 बजे?
9:45।
9:45।
हजुर।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको मङ्गलबार पर्यो।
हजुर।
र तपाईँको नाम आउने भयो इन्द्र प्रकाश, इन्द्रमणि, यीबाट जे नाम पनि राख्न सक्नुहुन्छ। के नाम राख्नु भएको छ?
हजुर, ओमकार नाथ राख्नु भएको छ गुरुले त पहिला।
के नाम रे?
ओमकारनाथ।
ओ काना?
हजुर हजुर, ओमकारनाथ राख्नु भएको छ।
त्यस्तो हुँदैन नाम। तपाईँको नाम यीबाट आउँछ, यीबाट देवताको नाम राख्न सके इन्द्र प्रकाश पनि राख्न सक्नुहुन्छ, इन्द्रजित पनि राख्।
ओमकारनाथ।
अब त्यो कस्तो कस्तो राख्नुभयो त्यो तपाईँले जान्ने कुरा भयो। र तपाईँले अब के बुझ्नु पर्यो भने मेरो नाम यीबाट आउँछ भन्ने बुझ्नु पर्यो। तिनी नाम हटाउनु सबै कुरा मिल्दैनन्। यीबाट नाम आउने भयो तपाईँको। अनि के के कुरा जान्न चाहन्छ फटाफट भन्नुहोस्। हेलो, तपाईँको नाम यीबाट आयो भने यता वृख राशि भयो, वृश्चिक तपाईँको लग्न हो, लग्नेशुन मङ्गल, मङ्गलको भूमिका राम्रो भयो, मङ्गलका ठाउँमा शुक्रको प्रवेश भयो, मिठो छ तपाईँको ग्रह, लग्नमा शुक्र बसेको छ। शुक्रो वा विबुधो वापि जीवो वा यदि केन्द्रका पुमान्जातस्य दीर्घायु गुणमा रजवल्लभ। चन्द्रमाको दृष्टि पर्यो, राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्नेमा कला रह्यो, चन्द्रमाले मिठो स्वभाव दियो तपाईँलाई, मिठा कुरा गर्ने, अर्कालाई कुरामा लट्ठ्याउन सक्ने या त्यस्ता मिठा कुराबाट अर्कालाई प्रभावित बनाउन सक्ने क्षमता तपाईँमा प्रशस्त रहेको छ। बुद्धि, विवेक, साहस, हिक्मत, सुन्दरता, बाहिरी आवरण, भित्री आवरण, गाउँघर, इष्टमित्र, आफन्त जहाँ पनि तपाईँको राम्रो बासना चल्न सक्छ। तपाईँको लागि ग्रह साह्रै राम्रा छन्। धनको मालिक पनि बृहस्पति, बृहस्पतिका ठाउँमा शनिको प्रवेश भयो। प्रशस्त सम्पत्तिका योग कमाउने योग त थियो, तर शुद्ध सम्पत्ति कमाउने ठाउँमा अलिकति सम्पत्ति कमाउँदा केही कन्जुसीपनाहरू, केही गलत मार्गहरू पनि तपाईँले भेटाउन सक्नुहुन्छ। त्यो मार्ग पक्र्नाले तपाईँलाई सम्पत्तिका योगहरू राम्रो रहेका छन्, तर गलत मार्गबाट भने सम्पत्ति कमाउन हुँदैन। तपाईँको दाइभाइको तालमेल या रगतका नाताको तालमेल भने पछि हट्नुपर्ने भयो, किनकि त्यो सम्बन्ध तपाईँको मिठो छैन भने यतातिर सुख सुविधाको मालिक हुन् तपाईँको लागि शनि, शनि केन्द्रमा गएर बसेका हुनाले सुख सुविधा भने तपाईँले जीवनमा प्रशस्त तरिकाले भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक हुन् बृहस्पति, बृहस्पति त अष्टममा गएर बसेका छन्, बृहस्पतिले ताकत दिएको छैन। बृहस्पति अष्टममा बसे तापनि बृहस्पतिका ठाउँमा सूर्य र मङ्गल, बुधको पूर्ण दृष्टि परेको हुनाले तपाईँका लागि विद्या राम्रो छ, सन्तान त्यसै राम्रा हुन्छन्, निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा श्रीमती साह्रै राम्रो भेटाउनु भएको छ तपाईँले। आयुमा बृहस्पति बसेको हुनाले शिर पीडाहरू, टाउकाको समस्याहरू आउन सक्छ। भाग्यमा बलिष्ठे सकलम बलिष्ठम, भाग्यमा केतु बसेको छ। केही समस्या आए तापनि कर्मक्षेत्रको मालिक सूर्यले राम्रो कर्म बनाइदिन्छ। लाभ स्थानमा तीनवटा ग्रह बसेको व्यक्तिलाई सरकारी जागिरी, सरकारी ढुकुटीहरू अनि राजयोग परेको छ। नेता पनि बन्न सक्नुहुन्छ। भर्खर ताजा चुनाव भएर भोट गनिँदैछन्, त्यो पक्ष पनि तपाईँको लागि बलियो हो। वृक्ष राशि वृक्षलग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पश्चिमका ठाउँहरू, पूर्वैका ठाउँहरू र छिर्के मिर्के राता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ यहाँ चल्दै हुनुहुन्छ, 34-35 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। अहिले बृहस्पति पनि ग्रह बसेको छ, बृहस्पति अष्टममा छ, त्यति राम्रो ग्रह त होइन बृहस्पति तपाईँको लागि, तर पनि बृहस्पतिका ठाउँमा कुनै ग्रहको दृष्टि परेको छ। राम्रा असल सुन्दर कर्म गर्दै 38देखि 50सम्म शनि बलियो छ। दुई दुई स्थान बसेको शनि बलवान भएको हुनाले केही राम्रा दिन तपाईँका आउँदैछन्। राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो हजुर,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
काठमाडौँबाट बोलेको।
हजुर,
अनि मेरो छोराको लागि हो होइन।
ल छोराको जन्ममिति शुद्ध भन्नुहोस् है, कति महिना कति गते कुन समय?
ए 2046 साल
कति महिना?
असोज महिनाको 7 गते शनिबार,
7 गते तपाईँको 6 महिना 2046 साल, समय कतिखेर होला?
समय 11 बजेदेखि 11:30देखि 12 बजीसम्म
साँझ कि बिहान?
बिहानको।
ल बिहान 11 बजे, 11:30 बजेको जन्ममिति तपाईँले हामीलाई भन्नुभयो। जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा शनिबार पर्यो।
हजुर हजुर
शनिबार र तपाईँको छोराको नाम आउने भयो छविलाल। के नाम राख्नु भएको छ?
हजुर, ठ्याक्कै त्यही, हजुर त्यही हो।
छविलाल हो?
हजुर हजुर हजुर
ल ठिक छ। अब तपाईँको छोरा अलि रोगीपनाका भए, अष्टममा चन्द्रमा गएर बस्यो, अष्टमको चन्द्रमाले रोगीपना बनाउँछ। बृहस्पति त्यही छ, कानका घाँटीका केही समस्या आउन सक्छन् तपाईँका छोराको लागि। अन्य कुरामा सबै हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोला है।
हजुर हजुर।
ल ठिक छ। तपाईँका छोराको मिथुन राशि हो र बिछा लग्न हो। लग्नेश्वर मङ्गल, मङ्गलको भूमिका यहाँ राम्रो भयो, लाभ स्थानमा गएर बस्यो, तर बुध कहाँ गएर बस्यो त्यति राम्रो त होइन, तर पनि मङ्गल अब केन्द्रमा गएर बस्यो। यो 9 11 स्थानलाई खुब राम्रो स्थान मानेको हुन्छ ज्योतिष शास्त्रमा। त्यही ठाउँमा गएर बुध कारक भएर बसेको हुनाले राम्रै मान्नुपर्ने भयो। तपाईँको छोरो राम्रो असल सुन्दर छ, तर अलिक कुटनीतिक पाराको रोगीपनाको तपाईँको छोरो रहन सक्ने भयो। धनको मालिक कुन बृहस्पति, बृहस्पति यहाँ तपाईँको बृहस्पति अष्टममा छन्, त्यस कारणले धनका स्रोतहरू, धन कमाउने बाटाहरू पनि तपाईँका छोराले अलि मिहिनेत र परिश्रम गर्नुपर्छ। अहिले त 32-34 वर्षको भइसक्नु भएको छ, त्यति बलिया सम्पत्तिका योगहरू छैनन्। सम्पत्ति कमाउनु धेरै ठुलो कुरा होइन, रमाउनु ठुलो कुरा हो, राख्नु ठुलो कुरा हो। त्यो पक्ष भने तपाईँका छोराको लागि अलि कमजोर पक्ष भेटिन्छ। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल तपाईँसँगको विचार पनि छोरासँग नमिल्न सक्ने भयो। छोरा असाध्यै राम्रो भए पनि बुहारी भने तपाईँकी कडा भइन्, त्यसले गर्दा केही तालमेल तपाईँकोसँग छोराको नमिल्न सक्ने भयो। सुख सुविधाको मालिकको तपाईँको छोराको शनि, शनिको भूमिका यहाँ राम्रै छ, त्यस कारणले सुख सुविधा त केही तपाईँहरूले भेटाउन सक्नुहुन्छ। विद्याको मालिक पनि बृहस्पति, बृहस्पति कमजोर भए पनि बृहस्पतिका ठाउँमा सूर्य र मङ्गलको दृष्टि परेको हुनाले केही विद्या तपाईँहरूले लिन सक्नुहुन्छ। यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा राम्रै छ। आयु कमजोर छ तपाईँको छोराको लागि। चन्द्रमा अष्टमा गएर बस्यो, रगतका रोगहरू भए, पानी सम्बन्धीका समस्याहरू भए तपाईँहरूलाई आइराख्छन्, किनकि चन्द्रमा र बृहस्पति कमजोर भएको हुनाले यस्तो पक्ष तपाईँलाई भन्न गएको हो। भाग्य राम्रै छ तपाईँको छोराको, अन्य कुरा चाहिँ राम्रो रह्यो। दीर्घकालीन रोग त तपाईँहरूलाई रहँदैन, तर यो चन्द्रमा कमजोर भएको हुनाले पानीसँग नसासँग रहने रोगहरू पनि तपाईँहरूलाई लाग्न सक्छन्। मिथुन राशि वृषलग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका र दक्षिणका ठाउँहरू पहेँला र हरिया कपडाहरू, राता कपडाहरू जोडी बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँहरूलाई शनि पनि ग्रह चलेको छ 35सम्म। शनि र सङ्कटा छन्, शनि सङ्कटा 35 वर्षमा सिद्धिन्छन्, त्यसपछि मात्रै तपाईँहरूलाई बृहस्पति भन्ने ग्रह, बुध भन्ने ग्रह चल्छ। अहिले शनिका दशामा हुनुहुन्छ। शनिको मन्त्र जप्दै शनिको पूजा गर्दै अगाडि बढ्नुहोला, तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
हेलो
हजुर।
हेलो,
हजुर हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ नेपालगञ्जदेखि।
अलि राम्रोसँग आवाज दिएर बोल्नुहोस् है, तपाईँको आवाज हामीले बुझ्न सकेका छैनौँ।
ए, नेपालगञ्जदेखि।
भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
म छोराको लागि।
कसको लागि?
छोराको लागि।
ल, छोराको जन्ममिति भन्नुहोस्।
छोराको लागि।
जन्ममिति भन्नु न फटाफट।
जन्ममिति 2076 साल, 76 साल मङ्सिर 28 गते।
मङ्सिरको 28 गते, तपाईँको 8को महिना 2076 साल 7 र 6 76। अनि समय भन्नुहोस्। ल, समय भन्नु,
हजुर,
समय तपाईँको छोरा जन्मिएको समय भन्नु न।
66 साल हो सर, म त यहाँ मिस्टेक गरेछु।
2066 साल।
हजुर, 2066 साल मङ्सिर 28 गते।
ल भन्नु भन्नु, अब समय भन्नु, मैले सब थाहा पाएँ। 28 गते मङ्सिरको महिना 2066 साल, समय भन्नुहोस्, दिउँसो कि राति?
समय 1 बजे दिउँसो।
अनि छोराको जन्मिएको पनि भुलाउनु भने तपाईँको लोकसेवा पास हुँदैन।
हजुर
तपाईँको लोकसेवा पास गर्न गाह्रो हुन्छ, कति कति कण्ठ गर्नुपर्ने हुन्छ। छोरा जन्मिएको समय भुल्यो भने लोकसेवाको पास गर्न कसरी गाह्रो हुन्न? त्यसकारण यस्तो भुल्न हुँदैन। पढ्ने लेख्ने मान्छेले पूर्वका कुराहरू सबैलाई कण्ठ गर्नुपर्ने हुन्छ। तपाईँको छोरा 66को भएपछि यतातिर आइतबारको भयो, के बारको तपाईँको छोरा?
हजुर हजुर हजुर,
के बारमा जन्माउनु भएको?
शुक्रबार।
यो तपाईँले भुलाउनु भयो, फेरि जन्ममिति हेरेर आउनु होला। 66 पनि तपाईँको छोराको होइन।
ए शुक्रबार, ए आइतबार हो क्या सर?
त्यस्ता कुरा गर। तपाईँको छोराको नाम के हो?
रोशन शर्मा।
तपाईँको छोराको केही मिलेन, फेरि तपाईँले अर्कीचोटि हेरेर राम्रोसँग जन्ममिति हेरेर भन्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। आफ्नो जन्ममिति या कसैको पनि जन्ममिति शुद्धसँग कागजमा लेखेर तपाईँले हामीसँग जोडिनुपर्ने हुन्छ, किनभने जन्ममिति गलत भयो भने हामी थाहा पाइहाल्छौँ, बार पनि मिल्दैन, तिथि मिल्दैन, नक्षत्र मिल्दैन, त्यसपछि त्यो चिन्ह अर्काको भविष्यवाणी हुन्छ। हामीले तपाईँको लागि यति ठुलो खर्च गरेका छौँ, टाइमको बर्बादी हुन्छ। त्यस कारणले कापीमा नाम टिपेर मात्रै तपाईँ हामीसँग फोनमा जोडिनुहोला। यदि तपाईँले यति गलत जन्ममिति भन्नु भने तपाईँको चिन्ह मिल्ने छैन। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो
हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म काठमाडौँबाट प्रवेश न्यौपाने।
अनि कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2051,
कति?
2051,
सबै नेपाली भन्नुहोस्, यो त ज्योतिष कार्यक्रम हो।
2051 साल
2051 कति महिना कति गते?
भदौ 14 गते,
भदौको 14 गते, तपाईँको 5को महिना र 2051 साल। अनि समय भन्नुहोस्,
समय 12:10
दिउँसो कि राति?
दिउँसो।
दिउँसो 12 बजेर 10 मिनटमा। यो तपाईँको आफ्नै हो?
आफ्नै हो, आफ्नै हो।
ल ठिक छ। तपाईँको यतातिर मङ्गलबार पऱ्यो, के बार मान्नु भएको छ?
हो, मङ्गलबारै हो।
यसै ठ्याक्क मिल्नुपर्ने हुन्छ। र तपाईँको नाम बेल प्रसाद, वेद प्रसाद आयो, के नाम राख्नु भएको छ?
हो हो, हो, वेदराज हो।
यस्तो भएन भने यो एक महिनामा एकचोटि मात्रै आउँछ, त्यस कारणले थाहा भइहाल्छ चिना बिग्रिएको, चिना भुलेको। यो त हिसाब हो, तपाईँको चिना हेर्दै थाहा हुन्छ, यो अलिकति बिग्रिए पनि थाहा हुने कुरा हो। त्यस कारणले मेरो कार्यक्रम कस्तो छ, हाम्रो कार्यक्रम कस्तो छ भन्नुहुन्छ भने एउटा अक्षर तलमाथि हुन बित्तिकै सबैले थाहा पाउँछन्।
हजुर हजुर,
बरु समाचार भनेको थाहा पाउँदैनन्, तर यो त एकदमै थाहा पाइहाल्छन्, किनकि यहाँ हिसाब छ, हिसाब सबैले गर्न जानेका छन्।
हो,
त्यस कारणले तपाईँले यो कुरा विचार गर्नु पर्यो, बोल्दाखेरि ख्याल गर्नु पर्यो, कुन ग्रह कहाँ बस्यो त्यो पनि थाहा हुन्छ सबैलाई। त्यस कारणले तपाईँले विचारसँग मात्रै फोन गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
ल भन्नुहोस्, अब के के कुरा जान्न चाहनुहुन्छ?
त्यो मेरो बारेमा यसो भनिदिनु न, म उतै टिभीमै हेर्छु।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोवलपुर हेर्नुहोस् है।
हस् हस् हस्।
ल तपाईँको वृक्ष राशि भयो, किनकि बिहेबार नआउनलाई वृक्ष राशि हुन्छ। अब समयअनुसार बिछा लग्न हुन्छ। बिछा लग्न मैले सिंह लग्न भने सबैले थाहा पाइहाल्छन्, किनकि त्यतिखेर बिछा लग्न आउँछ। बिछा लग्न भनेको पनि समय हो, तपाईँले दिएको समय ठ्याक्कै दिउँसो भन्नुभयो, त्यही समयमा बिछा लग्न आउँछ। अलिकति तलमाथि पऱ्यो भने धनु लग्न आउँछ कि तुला लग्न आइहाल्छ। त्यस कारणले यो सबैले थाहा पाउँछन्। त्यस कारण यो कार्यक्रम चलाउन धेरै जटिल छ, गाह्रो छ। अब कुन ग्रह कहाँ बसेका छन् त्यो थाहा पाइसकेपछि ज्योतिषशास्त्र अध्ययन गरेका व्यक्तिले ठ्याक्कै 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 दिमागमा घुसिहाल्छ, किनकि महिनामा तपाईँको सिंह भदौको महिना हो, भदौमा सूर्य बसेको हुन्छ, बुध बसेको हुन्छ, त्योभन्दा माथि शुक्र बसेको हुन्छ, अष्टममा मङ्गल बसेको हुन्छ, सबैले थाहा पाइहाल्छन्। त्यस कारणले ज्योतिषशास्त्र जसले अध्ययन गर्छ त्यसले त्यो ग्रह यहाँ छ, यो ग्रहको तालमेल यस्तो हुन्छ, यसले यस्तो किसिमको फल दिन्छ भनेर पनि थाहा पाइहालिन्छ। त्यस कारणले अलिकति विचार ध्यान दृष्टि दिएर मात्रै यो कार्यक्रम चलाउनु पर्ने हुन्छ। तपाईँको लागि वृक्ष राशि हो र बिछा लग्न हो, लग्नेश हुन् मङ्गल, मङ्गल त अष्टममा भए, किनकि बिछा लग्न भयो, बिछा लग्न हुन बित्तिकै मङ्गल अष्टममा गइन बस्ने भयो। मङ्गल त मिथुनको मङ्गल छ, त्यस कारणले तपाईँ अलिक कुटनीतिक पाराको, अलि मनमा कुराहरू गुम्स्याउने कुराहरू राख्ने, आफ्ना कुरा अर्कालाई नदिने, अलि चोटपटक लाग्न सक्ने, विवाहमा साह्रै कमजोर पक्ष तपाईँमा रहन सक्छ। सायद एक दुईवटा विवाह पनि तपाईँले गर्नुभयो होला, या त्यस्तो आरोप खेप्नुपर्ने अथवा परलिङ्गप्रति आस्थावान रहेको व्यक्ति तपाईँ गइन सक्नुहुन्छ। मङ्गल अष्टममा छ। अन्य कुराहरू भने तपाईँका राम्रा भए। धनको मालिक पनि बृहस्पति, बृहस्पतिको भूमिका राम्रो भएको हुनाले राहुसँग चाण्डाल योग बनाएकोले त्यति सम्पत्तिका योग पनि जोड्न तपाईँलाई हम्मे हम्मे हुन्छ। अलि मिहिनेत गर्नुपर्छ, अलि परिश्रम गर्नुपर्छ, कमाएको सम्पत्ति रमाउनुपर्छ, राख्न सक्नुपर्छ। यो कुरा तपाईँले आजदेखि सुरुवात गर्नुपर्यो। जति कमाइन्छ त्यसको 70% पैसा जम्मा गर्यो भने मात्रै मान्छे अगाडि बढ्न सक्छ। यतातिर पराक्रमको कारक हो शनि केन्द्रभित्रै छ। दाइ भाइको तालमेल या रगतका नाताको तालमेलमा तपाईँ मजबुत हुनुहुन्छ, त्यसले गर्दा तपाईँलाई अगाडि बढ्न सक्ने क्षमता प्रशस्त किसिमका बाटाहरू ढोकाहरू खुलेका छन्। यो शनिको प्रभाव तपाईँमा लादिएको छ, शनि बलियो छ, शनि प्रवृत्तिका कामहरू तपाईँ अगाडि बढाउन सक्ने हुनुभयो। सन्तान विद्याको मालिकको तपाईँको बृहस्पति त बिग्रिएको छ, बृहस्पति त चाण्डाल योग बनाएको छ, राहुसँग टाँसिएर बसेको छ। तर बृहस्पति बस्ने ठाउँमा शुक्रको पूर्ण दृष्टि परेको हुनाले विद्या विवेक तपाईँसँग प्रशस्त रहेको छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सन्तान तपाईँका साह्रै राम्रा असल प्रकृतिका सन्तानहरू उत्पादन हुन्छन्। यता अलि घमण्डी स्वभावका हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा ससुराली तपाईँको साह्रै राम्रो छ, तर मङ्गल अष्ट बसेको हुनाले तपाईँकै कारणले पत्नीसँग झगडाहरू या शङ्का उपशङ्काहरू गर्ने योगले गर्दा केही विवाह बन्धनहरूमा कचकची हुने उत्पन्न हुन सक्छ। भाग्य राम्रो छ, सरकारी जागिरी सरकारी ढुकुटीका योग तपाईँका लागि बलिया छन्। भदौको जन्म सूर्य कर्म क्षेत्रमा गएर बसेको छ, लाभ राम्रो लिन सक्नुहुन्छ। तर गलत साथी गलत नेचर भएका व्यक्तिसँग तपाईँको सङ्ग साथ हुनाले केही अप्ठ्यारा समस्याहरू पनि तपाईँलाई आइलाग्न सक्छन्। वृक्ष राशि विशालग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पूर्वका ठाउँहरू छिर्के मिर्के राता कपडाहरू जोडी वर्ष जोडी महिना जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ 27सम्म राम्रा ग्रहमा हुनुहुन्थ्यो, अब अहिले त शनि भन्ने ग्रह चल्दैछ तपाईँको लागि। 40सम्म शनि बलियो छ, टेन्सन मान्नु पर्दैन, तपाईँलाई शनिले पक्कै पनि राम्रो फल दिनेछ। राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हेलो गुरु नमस्ते।
नमस्ते, तपाईँको आवाज हाम्रो कानमा पर्न सकेको छैन है।
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
ए म रविन्द्र आचार्य विराटनगरबाट हो।
ल ठिक छ, आज काठमाडौँ पोखरा विराटनगरदेखि फोन गर्नुभएको छ, अनि कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि हो गुरु।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2047 साल
कति महिना कति गते?
फागुनको 20 गते, 11 महिना 20 गते,
11 महिना 30 गते, 11 महिना 2047 साल, अनि समय
समय रातिको 11 बजेर 15 मिनट।
11 बजेर 15 मिनट रातिको। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको चतुर्दशी तिथि औँसीका अघिल्लो दिन जन्मिनुभयो चतुर्दशी तिथिमा र बिहिबार पर्यो। तपाईँको नाउँ सागर शशि या सबाट आउँछ, के नाम राख्नु भएको छ?
होइन गुरु, 2047 साल फागुन 20 गते।
47 साल त हो नि, 2047 साल अनि 2047 फागुन 30 गते हानेको छु मैले।
20 20 20।
20?
हजुर 20।
ए ल ठिक छ, 20 गते। अलिकति तपाईँको आवाज बुझ्न सकिएन। तपाईँको सोमबार पर्यो।
हजुर हजुर गुरु।
सोमबार र तपाईँको नाम आउने भयो रूपलाल रूपेश, के नाम राख्नु भएको छ?
रूपकै जस्तै हो गुरु।
हाम्रो रूपेश पनि एउटा यहाँ क्यामेराम्यान हुनुहुन्छ, तपाईँको नाउँ र तपाईँको उहाँको नाउँ एउटै हुन गयो, रूपेश नाम तपाईँको रह्यो। ल अब के के कुरा जान्न चाहन्छु फटाफट भन्नुहोस्।
गुरु के कस्तो छ, जागिर कस्तो छ, भविष्य कस्तो छ, पैसा कमाइ कस्तो छ?
म सब कुरा हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
ल हुन्छ गुरु, ल।
तपाईँको अलि विवाह बन्धन कमजोर छ, मङ्गल अष्टम परेको छ, त्यसमा होसियार रहनुला, अरू म सबै कुरा भनिदिन्छु। तपाईँको तुला राशि तुलै लग्न हो।
एउटै राशि एउटै लग्न भएको मान्छे ताकतदार हुन्छ, बलियो हुन्छ, अगाडि बढ्न सक्ने क्षमता उसमा बलवान रहेको हुन्छ। त्यस कारणले उनका कामहरू सबै राम्रा रहन्छन्। धनको मालिक हुन् मङ्गल। मङ्गल त बलियो छ, त्यसले प्रशस्त किसिमका धनका स्रोतहरू कमाउन युक्त थियो, तर अष्टममा गइन बस्यो। त्यसले गर्दा विवाह बन्धनहरू, सम्पत्तिका योगहरू अलिकति बिचमा बिग्रिन्छन्, त्यसको लागि विचार गर्नुपर्ने हुन्छ। सबै सधैँ सम्पत्ति कमाउन सकिँदैन, अष्टममा मङ्गल बस्यो भने सम्पत्ति राम्रोसँग सदुपयोग हुँदैन, त्यसको लागि तपाईँले समयमै नै अलि विचार गर्नुपर्ने हुन्छ। पराक्रमको कारक हो तपाईँको लागि बृहस्पति। बृहस्पति बिग्रिएको हुनाले दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, ससुरालीसँगको तालमेल त्यति मिठो नरहन सक्ने भयो तपाईँको लागि। सुख सुविधाको मालिक हुन् शनि। शनि त राहुसँग धन्धुकार योग बढाएर बसेका छन्, त्यसले गर्दा तपाईँका लागि सुख सुविधाहरू धेरै गाह्रो छ। त्यसकारणले केही सुख सुविधाहरू तपाईँका कटौती पनि भएका छन्। तपाईँसँग विद्या राम्रै थियो, यता निरोगी हुनुहुन्छ, व्यापार विदेशका यात्रा साह्रै राम्रा छन्, तर मङ्गल अष्टम बसेका मान्छेलाई चोटपटक लाग्न सक्छ, अपरेसन गर्नुपर्ने हुन्छ कहिलेकाहीँ त्यस्तो समय परिस्थिति आयो भने पत्नीसँग राम्रो सम्बन्ध रहँदैन। अरू भाग्यशाली तपाईँको राम्रो छ। पत्नीसँग धेरै झैझगडाहरू र उनसँग झैझगडा गर्ने काम नगर्नुहोला, किनकि तपाईँको ग्रह कमजोर भएको हुनाले तपाईँ अलिकति नेगेटिभ विचारहरू अगाडि बढाउने भएको हुनाले यस्तो तपाईँका घरमा उब्जिएको हो, यो कुरा तपाईँले बुझ्नु पर्यो। तुला राशि तुलै लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा हुन्छन्। छिर्के मिर्के कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ यहाँ चल्दै हुनुहुन्छ 35 शनि र सङ्कटका बिचमा हुनुहुन्छ, अहिले अलि सङ्घर्षमा हुनुहुन्छ तपाईँ। शनि सङ्कटा गयो भने 35 देखि 70 वर्षमा ग्रह सब राम्रा छन्। असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। अब हामी एउटा कल मात्रै हेर्न सक्छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते गुरु।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म भैरवाबाट विपिन भट्टराई।
अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै लागि।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
मेरो जन्ममिति 2053 फागुन 1 गते।
फागुनको 2 गते,
फागुन 1 गते, 1 गते।
फागुनको तपाईँको 1 गते, फागुन 1 गते।
हजुर। अनि जन्म समय चाहिँ रातिको 11 बजेर 22 मिनटमा।
ल ठिक छ, यहाँ मैले तपाईँको हिसाब गरिराखेको छु। फागुनको 1 गते भन्नुभयो,
हजुर, फागुनको 1 गते, ऋषि पञ्चमीको दिन जन्मेको हो।
1 गते 11 महिना 2000
हजुर, 1 गते, 11 महिना 1 गते,
कति साल, 47 साल भन्नुभयो,
2053 फागुन 1 गते,
53 साल फागुन। अनि समय भन्नुहोस्।
समय रातिको 11 बजेर 22 मिनट।
11 बजेर 22 मिनट। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा बुधबार पर्यो।
हजुर हजुर, बुधबार हो, मेष राशि।
अनि तपाईँको नाम आउने भयो चोपीलाल। के नाम राख्नु भएको छ
चेतनाथ, चेतनाथ।
हजुर? चेतना चोपीलाल एउटै एउटै हो। ल अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
हजुर। अब सबै भविष्य, अब बिहावारी कस्तो छ, कमाइ कस्तो छ, अनि
होइन, आज सबैको विवाह बन्धनहरू त्यति मिठो गरेर आएका छैन। तपाईँको पनि मङ्गलबारमा बसेको छ, 3 टका त अष्टमाङ्गलिक दोष भएर आएका थिए आजका चिनाहरूमा। अलि विवाह बन्धनहरू त्यति सुखमय आएका छैनन्।
हजुर,
सधैँ यही विवाहका कुरा गर्नुभयो गुरुजीले भनी सोच्नुहोला। आज भने ग्रहहरू अलि विवाहमा नै खटबडी ग्रहहरूका चिनाहरू मात्रै आएका थिए।
अरू भविष्यको कुराहरू पनि भनिदिनुहोस्, जागिरहरू।
ल म सबै कुरा भन्दैछु, तपाईँले एनटिभी कोवलपुर हेर्नुहोस् है।
हस् हस् हस्।
तपाईँको मेष राशि र तुला लग्न हो। लग्ने सुन शुक्र, शुक्रको भूमिका राम्रो भयो। मान्छे राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त राम्रो रहेको भयो। धनको मालिक हुन् मङ्गल, अष्टम बाहिर गई नबसेका छन्। मङ्गलले तपाईँको बोल्ने कला क्षमताहरू धनका स्रोतहरूमा केही अवरोध गरिदिन्छ, त्यस कारणले बैंक बाहेक अन्त काम नगर्नुहोला। पराक्रमको कारक हो बृहस्पति। बृहस्पतिको भूमिका राम्रो भएको हुनाले दाइ भाइको तालमेल, रगतका नाताको तालमेल तपाईँको असल रहेको छ भने पराक्रम राम्रो छ तपाईँको, सुखी हुनुहुन्छ। विद्या राम्रै छ, यता अलिक घमण्डी स्वभावको व्यक्तिका रूपमा तपाईँ गन्न सक्ने हुनुभयो चिना अनुसार। विवाह बन्धन त राम्रै ठाउँ रहन सक्ने भयो। आयु पूर्णायु हुनुभयो, भाग्य राम्रो छ। कर्मक्षेत्रको मालिक हुन् चन्द्रमा, राम्रो कर्म गर्न सक्नुहुन्छ। बाह्रमा मङ्गल भएको मान्छे अलिक बाङ्गाटेरा कुरा गर्छ, त्यस कारणले दाइ भाइको तालमेल भयो अथवा श्रीमतीसँगको तालमेल भयो, टुक्रे बुक्रे कामहरू भए, पार्टनरी कामहरूमा कहिले पनि हात हाल्न हुँदैन, त्यसमा अलिक पछि पर्नुपर्ने हुन्छ, किनकि यी कुराहरू दुईटा मिलेर गरिन्छ, सङ्गोलमा गरिन्छ। सङ्गोलमा तपाईँ फाइदा लिन सक्ने ग्रह तपाईँका छैनन्। मेष राशि तुला लग्न भएका व्यक्तिलाई घरदेखि पूर्व र दक्षिणका ठाउँहरू राता र छिर्के मिर्के कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गरिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ।
अहिले चन्द्रमा भन्ने ग्रह चलेको छ, राम्रै ग्रह चलेका छन् तपाईँका लागि। 33देखि 45मा मात्रै राहु चल्छ। राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।